अविरल वर्षाका कारणले पुगेको क्षतिको यकिन तथ्याङ्क अहिलेसम्म आइसकेको छैन। बाढी पहिरोमा परेर ज्यान गुमाउनेको संख्या 22 पुगेको छ भने अझै वर्षा नरोकिएकाले क्षति बढ्दै जाने आकलन गरिएको छ। नदीमा पानीको बहाव बढेपछि त्यहाँ सञ्चालित जलविद्युत आयोजनामा पनि क्षति पुग्यो भन्ने यकिन हुन सकेको छैन। केही दिन अघि मात्रै जेनजी आन्दोलनबाट भएको क्षतिको बीमा कम्पनीहरूमा करिब 23 अरब रुपैयाँको दाबी परिसकेको छ। यो दाबी अझै बढ्न सक्ने अनुमान गरिएको छ। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनबाट भएको क्षतिको बीमा कम्पनीहरूले 23 अरब भुक्तानी गर्नुपर्ने अवस्थामा असोज 18 र 19 गतेको वर्षाले पुर्याएको क्षतिको पनि दाबी आउँदा बीमा कम्पनीहरूलाई थप समस्या हुने देखिएको छ। गत वर्षको असोजमा आएको बाढी पहिरोको बीमा दाबी भुक्तानी गर्दा निर्जीवन बीमा कम्पनीको वित्तीय विवरण नै असर गरेको थियो। उक्त बाढी पहिरोको भुक्तानी गर्दा अधिकांश निर्जीवन बीमा कम्पनीको नाफामा भारी गिरावट आएको थियो। अहिलेको बाढी पहिरो र जेनजी आन्दोलनको प्रभाव पनि कम्पनीहरूको वित्तीय विवरणमा पर्ने निश्चित जस्तै देखिएको छ।